यसै गरी आज हाम्रो शिव नाना आनन्दले बस्नु भएको छ खाता लिएर। उहाँको आफ्नै जिम्मेवारी हुन्छ। हामी यहाँ बसेको जस्तो उहाँलाई लाग्छ होला, हाम्रो दर्शक महानुभावहरू होइन, उहाँको एकदम ठुलो जिम्मेवारी छ।
मेरो त यहाँ खाता पाता
यत्रो श्रमदाताहरूलाई खाना खुवाउनुहुन्छ। भन्दै के छ दिदी, यसरी यहाँ खातासँग हुनुहुन्छ, हिसाब पनि गरिरहे देखिरहेको छु, भनिदिनुहोस् न दिदी अलिकति आज।
खुट्टा त तर झार्दै यहाँ। हजुर हजुर। अब सबैजनालाई म सेवा सेवारो नमस्ते भन्न चाहन्छु। अब मैले पाएको जिम्मेवारी नपाए तापनि मैले एउटा जिम्मेवारी एउटा भूमिका निर्वाह गर्दै आएको पनि आज 24 हप्ता भएछ।
24 हप्ता भइसक्यो।
24 हप्ता भइसकेछ। म कन्टिन्यू कुनै पनि एक दिन एक हप्ता पनि नबिराइकन आएको क्या आएको। अहिले त मलाई एउटा जिम्मेवारी दिनुभएको छ, एउटा खाना खाजाको लागि व्यवस्थापन समितिको एउटा संयोजक बनाउनु भएको छ मेयरले होइन।
हजुर हजुर हजुर,
सायद अब गर्नु सक्छ भनेर मलाई जिम्मा दिनुभएको थियो होला होइन। म आफ्नो सक्नेसम्म आफ्नो जिम्मेवारी म वहन गर्नेछु। र असोजको पहिलो हप्तासम्म हाम्रो खानाको बुक भइसकेको छ अलरेडी। अब हिजो हङकङदेखि मेरो छिमेकी दाजु रेवादन राई उहाँले पनि 20,000 श्रमदाताहरूलाई खाना खाजा खुवाउनु होला भनेर पठाइदिनु भएको थियो। आजको हाम्रो सबैभन्दा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति सबैभन्दा बढी एकजना व्यक्तिले अमेरिकादेखि उहाँ हुनुहुन्छ माक्रिहाङ बान्तावा खोन्डुङ लीला राई, अनि उहाँको संयोजकत्वमा 15,00,725, मलाई नाम पनि करिब करिब 31-21जनाको आधी जस्तोको त मलाई कण्ठै भइसक्यो होइन। त्यति पठाउनु भएको छ। बिहान मैले सबैको नाम चाहिँ वाचन गरिदिएको छु। उहाँले एकजना व्यक्तिले मात्रै उहाँले 4,55,000 गर्नुभएको छ। र हिजो पनि एकैजनालाई हिजो पनि 6,09,000 एकै परिवार आफ्नो जुजु बाजे अनि क्या बाजे होइन, बाउको बाजे अनि भनेपछि जुजु बोजू सबै क्या सबैको नाममा उहाँले हिजो पनि 6,09,000 एउटा एकजना व्यक्तिले, दुईजना मिलेर, तर एकै परिवारले आफ्नो बाजे बोजू फुपू बजे धरीको पनि उहाँहरूले चाहिँ पठाउनु भएको छ क्या।
एउटै व्यक्तिले त्यो पनि गरेको होइन भन्नुहुन्छ। हजुर हजुर, एकै परिवारको। हजुर हजुर,
म यति खुसी लाग्यो। वास्तवमा हामी राईहरू भनेको त हामी हाम्रो पुर्खाको मान्ने हो, हामी प्राकृतिक पुजारी हो होइन। हामीले चाहिँ हाम्रो पुर्खाहरूलाई जति बितेको पुर्खाहरूलाई हामी जति खुसी पार्न सक्छौँ त्यति नै हामीलाई चाहिँ फाप हुन्छ क्या, हाम्रो चाहिँ त्यो छ। त्यसले गर्दा नि वास्तवमा आफ्नो पुर्खा भनेको के हो भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको जस्तो लाग्यो। उहाँको चाहिँ म थोरै परिचय पनि दिन चाहन्छु। हिजो तपाईँहरू आउनु भएको थिएन नि त होइन। अब के गर्नु, अब बुढी भइएछ, चस्मा कालो चस्माले काम गर्दैन, सेतो चस्मा लाउनु पर्छ, पारैवालाई लाउनु पर्यो।
पावरवालै लाउनु पर्यो।
र उहाँहरूको पनि मलाई एकदम के अरे परिचय दिन मन लागिरहेको थियो। बिहान पनि मैले यो लामो भएको कारणले गर्दाखेरि उहाँहरूको पनि म हिजोको पनि म भन्छु ल। उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगकर्ता विवरण, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 निवासी, हाल चाहिँ उहाँ चाहिँ अमेरिका हुनुहुँदो रहेछ। उहाँ चाहिँ रुद्र प्रसाद चामलिङ राई, उहाँले चाहिँ आफ्नो दिवङ्गत कोपा बाजेको बाजे श्री जोधन सिंह चामलिङ राईको नाममा उहाँले 51,000, उहाँले चाहिँ व्यक्ति व्यक्तिको नाममा दिनुभएको छ कि न 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर फेरि दिवङ्गत कोक्पा बाजेको बाजे अरे क्या, बाजेको बुवा अरे उहाँ चाहिँ सुबेदार श्री जङ्गध्वज चामलिङ राई र कोकु बोजू बाजेको मुवा अरे, बाजेको आमा होइन रत्नमाया चामलिङ राई, उहाँको सम्झनामा पनाती रुद्र प्रसाद चामलिङ राईबाट 51,000 आफ्नो पुर्खाको नाममा यसरी दिनुभएको छ। फेरि दिवङ्गत फुफू बोजू बिन्द्रमाया चामलिङ राई र उहाँको सम्झनामा पनाती रुद्र प्रसाद राई चामलिङबाट 51,000। फेरि उहाँले नै दिवङ्गत कोपा बाजेको कोपा बाजे अनि कुलेम्पा भनेर उहाँ चाहिँ चिनिनु हुँदो रहेछ होइन, कुलेम्पा जरुलधस चामलिङ राई र कोकु बोजू कुलेम्मा दिप्सोबा चामलिङ राई उहाँको सम्झनामा नाति रुद्र प्रसाद चामलिङ राई फेरि 51,000 सहयोग गर्नुभएको छ उहाँले होइन। अनि फेरि जरुलदास फेरि अर्को फेरि उहाँले दिवंगत आपा आफ्नो बाउआमा आपा कुलमान चामलिङ राई र मुवा पवित्र चामलिङ राईको सम्झनामा छोरा रुद्र चामलिङ राई उहाँले नै 1,01,000 सहयोग गर्नुभएको छ। भनेपछि कति मनकारी हुनुहुँदो रहेछ। त्यसपछि फेरि दिवंगत आपा बुबा राजेन्द्र कुमार चामलिङ राई, आमा जमनसरी चामलिङ राईको उहाँहरूको सम्झनामा छोरा बुहारी उहाँहरूको घरभित्रकै फेरि पवन चामलिङ राई र उमा चामलिङ राईबाट 1,01,000 सहयोग गर्नुभएको छ। दिवंगत फेरि आपा दिवंगत आपा खगेन्द्र सेन चामलिङ राई र उहाँको सम्झनामा छोरा र बुहारी गौरव चामलिङ राई र करुणा दुमी राईबाट 51,000 है। त्यसरी आफ्नो फेरि रुद्रप्रसाद राईको आमा चाहिँ हुनुहुँदो रहेछ र उहाँको आमाको नाम पनि लेखाउनु भएको छ र 51,000 पठाउनु भएको छ है। अनि फेरि अब उहाँको बाजेको बाउ, बाउको बाउ होइन, आफ्नो बाजे सबैलाई दिँदै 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 फेरि आफ्नो नाममा नि दिनुभएको छ क्या है। अनि उहाँ चाहिँ रुद्रप्रसाद चामलिङ राई र उहाँको श्रीमती चाहिँ सुनिता साम्पाङ राईको नाममा चाहिँ फेरि 1,01,000 सहयोग पठाउनु भएको छ क्या होइन। भनेपछि उहाँहरूको परिवारबाट हिजो 6,09,000 अमेरिकादेखि सहयोग पठाउनु भएको छ टोटल। अनि आजको 15 लाख गरेर यो 21,09,725 अमेरिकादेखि दुई दिनमा सुम्निमा र पारुहाङको लागि प्रतिमा निर्माणको लागि सहयोग पठाउनु भएको छ। अनि अघिको 15,00,725 21 जनाले, 21 जनाबाट आज यहाँनिर 3 जना भने 21, 22, 23, 24, तर एउटै परिवार।
आज गरेको चाहिँ दिदी, आज गरेको चाहिँ एउटै परिवारको 20 जना कि दिदी
एउटै परिवार
युएसको पूर्व उहाँहरू चाहिँ अब भोजपुरको किमालुङदेखि विराटनगरसम्म र मनाङ मुस्ताङदेखि लिएर ताप्लेजुङको किमाथाङ्कासम्मको मान्छेहरूले चाहिँ के सहयोग गर्नुभएको छ।
युएसबाट
भनेपछि आजको यो 15 लाखभित्र
15 लाख
15 लाखभित्र उहाँहरूको नि नाम चाहिन्छ भने तपाईँहरू सर बताइदिन्छु। उहाँहरूको नाम
ठिकै छ, भनिदिनुहोस्,
21 जना मिलेर
21 भनिदिन्छु।
आज भनिदिनुहोस्, आज भनिदिनुहोस्,
21 जना मिलेर दिदी
ए 21जना उहाँहरूको नाम पनि भन्छु ल, भनिदिन्छु जेसुकै होस्,
आज भनिदिनुहोस् दिदी। ल, जेसुकै होस्,
उहाँहरूलाई उहाँहरूसम्म
परेको म बेहोर्छु होइन।
परेको म बिहोर्छु, किनभने दाताहरूको नाम अवश्य पनि भन्नुपर्छ होइन।
दाताहरूको नाम हामीले कुनै पनि मिडियामा म नछुटाउनु मेरो मैले बाचा नै गरेको छु।
हस्,
एक नम्बरकोमा हुनुहुन्छ उहाँ चाहिँ अमेरिकाको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आर्थिक संयोजक हुनुहुन्छ माक्रिहाङ बान्तावा खोन्डुङ लीला राई र उहाँको श्रीमती हुनुहुन्छ राधा राणा राई र पौवादुङमा गाउँपालिका थुम पौवा खेसाङ भोजपुर हाल न्युयोर्क अमेरिका। उहाँकोबाट मात्रै 4,55,000। यो त पहिलो किस्ता हो, अझै पनि थप्ने बाचा गर्नुभएको छ,
भनेपछि यो उहाँहरूको पहिलो किस्ता मात्रै हो।
पहिलो किस्ता होइन। अब समीर महर्जन, श्रीमती सूर्य श्रेष्ठ महर्जन, ललितपुर काठमाडौँ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 2,22,222 रुपियाँ है। भविन्द्र शेरपूजा मगर, याममाया पूर्जा मगर, मङ्गला गाउँपालिका वडा नम्बर कुहु बार्जुला म्याग्दी, हाल न्युयोर्क अमेरिका, उहाँहरूबाट 66,600 सहयोग गर्नुभएको छ। त्यसै गरी चार नम्बरमा हुनुहुन्छ शम्भु मोक्तान तामाङ, श्रीमती नन्दु तामाङ, हतुवागढी 1 घोडेटार भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले पनि 66,500 सहयोग गर्नुभएको छ।
500।
त्यसै 500। त्यसै गरेर सासङ लामा ओलाङचुङगोला, ताप्लेजुङको ओलाङचुङगोला है, लामा हाल न्युयोर्क अमेरिका, उहाँले 53,200 सहयोग गर्नुभएको छ है।
आहा, लामा
अनि दीपक शाक्य, श्रीमती दर्शना शाक्य, धरान 12 चतारा लाइन, हाल लोबेल वास्टन अमेरिकामा बस्नुहुँदो रहेछ, उहाँहरूले 52,500 सहयोग गर्नुभएको छ। र त्यसैको साथमा हुनुहुन्छ भरत लामा, श्रीमती बृहस्पति योन्जन तामाङ, खाडादेवी गाउँपालिका मजुवा ग्याला क्षेत्र टोल रामेछाप। हेर्नुहोस् त, रामेछापको मान्छेलाई पनि धरानको बारेमा चिन्ता छ, हेर्नुहोस् है।
रामेछापको मान्छेलाई
हाल न्युयोर्क अमेरिका, उहाँहरूबाट सहयोग गर्नुभएको छ 66,500। त्यसै गरेर जागिरमान राई, सुबासी राई, जाल्पा खोटाङ, हाल गोविन्दपुर मोरङ, 1,11,000। तर मलाई दुःख लागेको छ, उहाँले 1,11,000 सहयोग गर्नुभएको छ, तर उहाँको चाहिँ भर्खरै मात्रै देहान्त भयो र उहाँलाई चाहिँ म बित्नुभयो भर्खरै।
उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। सुम्निमा र पारुहाङले उहाँहरूको आत्मा शान्ति होस्, सुप्तुलुङमा बास होस्। साथै यो दुःखको घडीमा उहाँहरूको परिवारप्रति पनि हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र उहाँको छोरा हुनुहुन्छ रामकुमार राई, आमा प्रेमकुमारी राई, जाल्पा खोटाङ, हाल जागिरमा राईको छोरा हुनुहुन्छ। उहाँ चाहिँ जाल्पा खोटाङ, हाल चाहिँ क्यालिफोर्निया अमेरिकामा हुनुहुँदो रहेछ। उहाँले पनि 1,11,000 र जम्मा गरेर चाहिँ बाबा आमाको नाममा र आफ्नो नाममा चाहिँ 2,22,000 सहयोग पठाउनु भएको छ। यहाँ छ 2,22,000। त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ रुद्रबहादुर राउत, मायादेवी राउत, आमचोक गाउँपालिका, बालाखा फुइताङ 3, हाल न्युयोर्क अमेरिका। उहाँले पनि 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर 11 नम्बरमा हुनुहुन्छ विष्णु राणा मगर, नन्दकुमारी राणा मगर, बेलकोट गुठी नगरपालिका 11, तल्लो तिगाउँकक नुवाकोट, अरे हेर्नुहोस् त नुवाकोट, हाल न्युयोर्क अमेरिका, उहाँले 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर 12 नम्बरमा हुनुहुन्छ गङ्गा सुनार, गलकोट नगरपालिका 6, ठुलाधर बागलुङ, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर 13 नम्बरमा हुनुहुन्छ प्रकाश बस्नेत, हतुवागढी 1, घोडेटार भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले 26,500 सहयोग गर्नुभएको छ। त्यसै गरेर 14मा हुनुहुन्छ मोहन सुनार, गलकोट नगरपालिका, ठुलाथर बागलुङ, हाल न्युयोर्क अमेरिका, उहाँले 20,100 सहयोग गर्नुभएको छ। त्यसै गरेर छोन्डोम लामा, नासो गाउँपालिका 5, थोचे मनाङबाट 21,000 सहयोग गर्नुभएको छ उहाँ, होइन।
मनाङबाट ल हेर्नुहोस् त,
र त्यसै गरेर 16मा हुनुहुन्छ लुङसाङ वाइबा तामाङ, विराटनगर पालिका 6, हाल न्युयोर्क अमेरिका, उहाँले 21,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै 17मा हुनुहुन्छ कुलदीप राणा मगर, श्रीमती सबिना थापा मगर, 3 पाटन 5, सिन्धुली, उहाँहरू सिन्धुलीको हुनुहुँदो रहेछ र उहाँले चाहिँ 13,400 सहयोग गर्नुभएको छ सिन्धुलीबाट पनि।
सिन्धुलीबाट
र ओमप्रकाश नेम्बाङ, फिदिम 1 5 थर, उहाँले हाल न्युयोर्क अमेरिका, उहाँले 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर चित्रकुमार बस्नेत र श्रीमती अनु राई, दुधकुण्ड नगरपालिका तिगाल सोलुखुम्बु, न्युयोर्क अमेरिका, र उहाँले 20,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर उमेश राई, कला राई, छोरी यारिमा राई, छोरा यहात राई, लिक्वा खोटाङ गाउँपालिका 1 खोटाङ, हाल न्युयोर्क अमेरिका, उहाँले 26,700 सहयोग गर्नुभएको छ। र त्यसै गरेर 21 नम्बरमा हुनुहुन्छ पासाङ दोर्जी शेर्पा, किमालुङ भोजपुर। किमालुङ भनेको चाहिँ भोजपुरको, म पनि भोजपुरको मान्छे हो। किमालुङ भनेको चाहिँ चाइनासँगको बोर्डर हो क्या, त्यही भएर मैले भन्दैछु भोजपुरको सिमाना चाइनासँग सिमाना जोडेको किमालुङदेखि विराटनगरसम्म, मनाङदेखि सिन्धुलीसम्म, होइन।
ए
अनि त्यहाँदेखि फेरि सिन्धुलीदेखि त्यस सिन्धुलीदेखि लिएर फेरि चाइनाकै उता बोर्डर उता पनि ओलाङचुङ गोलाको मान्छेहरूलाई चाहिँ उहाँले किमालुङ भोजपुर हाल न्युयोर्क अमेरिका, उहाँले 26,600 सहयोग गर्नुभएको छ धरानको विकासको निम्ति।
ओलाङचुङ गोला हाम्रो सङ्खुवासभाको
हेर्नुहोस् त, न यहाँ जातको कुरा भयो, न यहाँ चाहिँ ठाउँ, न धर्मको कुरा भयो, न त यहाँ जातको कुरा भयो, होइन त।
धर्मको कुरा भयो।
धरानको विकासको निम्ति चाहिँ कति उहाँलाई चाहिँ कि चिन्ता रहेछ त।
यस्तो टाढो टाढो
हो, यहाँ सबै जातको सबै धर्मका मान्छेहरूको नाम मैले यहाँ सुने अहिले होइन, नाम सुने, ढड्डा लिएर यहाँले पल्टाइराख्नु भएको छ।
अनि सुन्नुभयो र यहाँ म चाहिँ ढड्डा लिएर हिँडेको छु कि। हजुर
भनेपछि एउटा विकासको लागि सबै यसरी जुट्यो भने होइन, देशको लागि यसरी जुट्दाखेरि त अवश्य पनि हुन्छ नि त, हुन्न?
हजुर हजुर, नजुट्ने हुने मलाई आफैलाई म एकदम भाग्यमानी ठानेको छु कि एउटा चाहिँ एउटा हिसाब किताबको के अरे ढड्डा बनाएर चाहिँ घरमा थोरै भए पनि समय बिताउने के अरे काम पाएको छु, होइन।
हो,
र सबैजनाको नाम यसरी वाचन गर्दाखेरि सायद होइन एउटा के अरे तपाईँहरूको सम्पूर्ण न्युज मार्फत चाहिँ एउटा युट्युब मार्फत, एउटा सामाजिक सञ्जाल मार्फत सबैजनाले मलाई चिन्नु पनि भयो, होइन।
यहाँ रेकर्डसँगै होइन दिदी, रेकर्ड गरेर
र सबैजनाको नाम यसरी प्रस्तुत गर्न पाउँदा सायद उहाँले पनि हेरिराख्नु भएको होला, अघि नै सुनि पनि सक्नुभयो होला। र यो पनि एउटा के अरे होइन, यो पनि एउटा भाग्यमानी ठान्नुपर्छ क्या, म चाहिँ त्यसरी सम्झिन्छु।
छुटपुट भएको होइन,
र यसमा चाहिँ सबैभन्दा ठुलो यो चाहिँ पहिलो किस्ता हो, यो चाहिँ पहिलो अभियान हो, यो चाहिँ पहिलो अभियान र सबैभन्दा पहिला सबैभन्दा धेरै पठाउनुहुने माक्रिहाङ बान्ताओ खोन्डुङ लीला राई, उहाँ चाहिँ यहाँ उहाँको आमाहरू चाहिँ धरान 16 चन्द्रमा लाइनमा हुनुहुन्छ र बिहानै मात्रै 15,00,725 रुपियाँ चाहिँ आमाको हातबाट चाहिँ हामीले हाम्रो कोषाध्यक्ष दत्तकुमार लिम्बू मेरो गुरुलाई चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ।
यो पहिलो
र हिजो र आजको चाहिँ अब अर्को एकजना व्यक्ति पनि छुट्नु भएछ, यसरी छुट्याउनु हुँदैन होइन। अनि अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ, त्यो उहाँहरूको पनि हजुर सुम्निमा र पारुहाङकै त्यहाँ उहाँहरूको पनि म बताउँछु ल। मैले फोटो खिचेर ल्याएको छु, र उहाँले चाहिँ यो थप्नु भएको रहेछ रकम रहेछ क्या, उहाँको पनि म भन्छु ल। इटहरी उपमहानगरपालिका वडा नम्बर 1 आइतबारे निवासी भूपू ब्रिटिस आर्मी नम्बर श्री पदमबहादुर राई हाल युके आर्मी नम्बर 21163902 द्वारा गत मार्च 2 तारिक रु 50,000 पारुहाङ सुम्निमा प्रतिमा निर्माण सहयोगार्थ रकम प्रदान गर्नुभएको थियो र साथै पछिल्ला चरणमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको अनुसार आज मिति 2000 अगस्त 23 तारिकका दिनमा पुनः 51,111 गरी जम्मा 1,01,101 रुपियाँ 11 चाहिँ उहाँले चाहिँ सहयोग पठाउनु भएको छ। र यहाँको दिवंगत बुबा श्री मक्खन, उहाँको चाहिँ मक्खन सिंह राई तथा आमा दिवंगत श्री चन्द्रकुमारी राईको नाममा चाहिँ सहयोग पठाउनु भएको छ। उहाँले चाहिँ आफ्नो प्रतिबद्ध अस्ति नै 50,000 दिनुभएको, थप्दै जाने शर्तमा चाहिँ हिजो 51,111 रुपियाँ सहयोग गर्नुभएपछि 1,01,111 रुपियाँ पदमबहादुर राई मामाले पनि सहयोग गर्नुभएको छ र मामालाई पनि धेरै धेरै धन्यवाद छ। र अर्को पनि एकजना हुनुहुन्थ्यो काठमाडौँ निवासी, उहाँले 5,105 रुपियाँ सहयोग गर्नुभएको थियो। र अघि दुईजना उहाँहरू चाहिँ हाम्रो दत्त मामा के अरे गुरुसँग छ 5-5 हजार सहयोग गर्नुभएको थियो। उहाँहरूको नाम चाहिँ बिहान पनि वाचन गर्नुभएको छ होइन। र जो जति हिजो आज अस्ति सबैजनाले सहयोग गर्नुभएकोमा सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सुम्निमा पारुहाङले तपाईँहरूलाई सधैँ यसरी दिएर खाने लाउने गरिब दुखी असहाय होइन, अनि सामाजिक के अरे स्वास्थ्यको लागि शिक्षाको लागि चाहिँ सबैजनाले यसरी चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै दिदी धन्यवाद।
हस्, ल नमस्ते। म फेरि पनि एउटा सहयोग मेरो नाममा आएको थियो, सायद सबैजनाले विश्वास गर्नुभएको कारणले गर्दाखेरि होला है, धेरै म माथि एउटा सहयोग आइराखिराखेको छ। र यो सहयोग चाहिँ भाइ हाम्रो गुरुजी हुनुहुन्छ सुकराम लिम्बू, हाम्रो नगरपालिकाको गुरुजी हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँको श्रीमतीको चाहिँ अब किडनी चाहिँ अब के अरे ड्यामेज भएको कारणले गर्दाखेरि हामीले थोरै सहयोग उठाएर दिउँ न त भन्ने कुरा एउटा सानो मिना बहिनीले चाहिँ अभियान चलाउनु भएको थियो र सबैजनाले सहयोग पनि गर्नुभयो होला होइन। त्यो हेर्नु भएपछि चाहिँ धरान 15 निवासी चन्द्र तमु भाइ चाहिँ अहिले कतारमा हुनुहुन्छ। त्यो हेर्नु भएपछि म पनि थोरै भए पनि म सहयोग गर्छु, रु 5,000 10,000 पठाउनु भएको थियो। र 5,000 चाहिँ खाना खाजाको लागि, 5,000 चाहिँ हाम्रो सरिता राई लिम्बू अभियान चलाउनु भएको छ, उहाँलाई सहयोग गर्नु होला भन्नुभएको थियो। र 5,000को चाहिँ अब खाजा मैले उहाँलाई चाहिँ मैले अनुरोध गरेपछि अब खाजाभन्दा पनि यहाँ एउटा के अरे सामानको अभाव छ भाइ, त्यो सामान किनेर दिन्छु ल भनेपछि एकदमै खुसी हुनुभयो। दुईवटा बाल्टिन, दुईवटा आरी, दुईवटा छुरी चाहिँ 5,000को चाहिँ मैले यहाँनिर हाम्रो श्रमदानमा सामानहरू किनेर चाहिँ उहाँलाई मैले भनिसकेको छु। र बाँकी 5,000 हाम्रो सुकराम भाइलाई चाहिँ यो 5,000 रकम चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। हाम्रो सुकराम भाइलाई हस्तान्तरण गर्दैछु भाइ, र तपाईँ शुक्र तमु भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हस्।
र तिम्रोबाट यहाँ फोटो खिच त, त्यो भाइलाई म भरे पोख्छ मै साङ्ची
धेरै धेरै धन्यवाद हाम्रो के अरे कतारमा रहनुहुने होइन दिदी, कतारमा रहनुहुने शुक्र गुरुङज्यूलाई, चन्द्र तमुज्यूलाई।
पछि म पनम म ल। हजुर हजुर होइन होइन चन्द्र तमु, चन्द्र तमु।
यसै गरेर मलाई धेरै धेरै साथीहरूले सहयोग गर्नुभएको छ, धेरै दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। म पनि अब धरान नगरपालिकाको यो चाहिँ अब मेयर साहबको अभियानमा पनि एकदम हामी 2-3 वर्ष अगाडिदेखि रेगुलर छौँ। त्यसले गर्दाखेरि अब यो सहयोगहरूले यो हजुरहरूले दिनुभएको सहयोगहरूले मेरो जीवन सङ्गिनीले पूर्ण जीवन पाउनेछ भन्ने आशा छु। र अहिले पनि काठमाडौँमै केएमसी हस्पिटलमा फलो गरिराख्नु भएको छ। ट्रान्सप्लान्टको क्रमहरू बढिराखेको छ। ट्रान्सप्लान्ट गर्ने किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्ने भयो, त्यति नगरी नबाँध्ने भएको कारणले ट्रान्सप्लान्टको प्रक्रियाहरू बढाइराखेको छौँ। र यसरी नै धेरैजनाले धेरै ठुलै पैसा रकम लाग्ने भएको हुनाले अब सहयोग जुटिराखेको छ। म यसमा जीवन सङ्गिनीले पुनः जीवन पाउने रहेछ भन्ने म एउटा धैर्य पनि गरेको छु। सहयोगी दाताहरूमा धन्यवाद।